कहाँबाट लिएको मोटरसाइकल?
हिजो अस्ति सबै
हुन्छ, उहाँ बुझ्नु न त। उहाँ बुझ्नु अनि।
हजुर, त बन्द रहेछ आज चाहिँ किन?
जानुपर्ने त्यही थियो, तर बन्द छ, यसरी घुमेर जाउँ।
अरू साइडबाट त।
यो सेउतीको पुलमा पनि उहाँहरूले टायर जलाउनु भएको छ र आज बन्दको आह्वानलाई फेरि पनि यसरी सेउतीमा आएर उहाँहरूले आगो लगाउँदै हुनुहुन्छ र ठाउँ ठाउँमा उहाँहरूले आगो बाल्नुभएको छ। यसै क्रममा सेउतीको पुलमा आएर उहाँहरूले टायर बालिसक्नु भएको छ। उहाँहरूले भानुचोक, लक्ष्मी चोक हुँदै अनि बुद्ध चोकमा उहाँहरूले यसरी आगो बालिसकेको छ दर्शक मित्रहरू। र 9 जिल्ला पुर्बको 9 जिल्ला बन्दको आह्वान सँगसँगै उहाँहरूले बिहानै पख यति बेला 5 बजिसकेको छ र 4:30 बजेदेखि नै उहाँहरूले बन्दलाई थप सशक्त बनाउन लाग्यो भनेर उहाँहरूले टायर बालेर अनि भानुचोकको गाडीहरू पनि सबै हटाइसकेको छ। यसरी डिभाइडरहरू राख्दै हुनुहुन्छ, डिभाइडर राखेर बाटो छेक्दै हुनुहुन्छ उहाँहरूले। यसभन्दा अगाडि पश्चिमपट्टि उहाँहरूले डिभाइडर राखिसक्नु भएको छैन। अहिले यो दक्षिणपट्टि इटहरीबाट आउने बाटोतर्फ दक्षिणतर्फ डिभाइडर राखिसक्नु भएको छ।
एम्बुलेन्स दुधको गाडी अनि सब्जीलाई चाहिँ छोडिदिनु। होइन, त्यो हामीले यो एम्बुलेन्स, सब्जी, दुध अनि यो तीर्थयात्रीले त छोडिदिन्छ।
उहाँले भन्नुभएको यो नलाउनु।
एक साइड चाहिँ छोडिदिन्छ, एक साइड चाहिँ अब हाम्रै भ्यान आयो भने हाम्रो गाडीहरू अब हाम्रै भ्यानहरू आउँछ होइन।
दर्शक मित्रहरू, 9 जिल्ला लिम्बुवान आज साउन 22 गते बन्दको आह्वान गरेको छ र बिहानै यति बेला 4:30 भइसकेको छ। 4:30 बजे नै यहाँ टायर बाल्न सुरु भइसकेको छ। दर्शक मित्रहरू,
पहिचानवादी एक हौँ। पहिचानवादी एक हौँ। पहिचान विरोधी होसियार,
होसियार, होसियार।
पहिचान विरोधी होसियार,
होसियार, होसियार।
पहिचान विरोधी होसियार,
होसियार, होसियार।
दर्शक मित्रहरू, बिहानै बन्द आह्वान गरिसके, हिजो आह्वान गरिसकेपछि अहिले बिहानी पख बन्द आह्वान कर्ताहरू आइसकेको छ र भर्खरै बुद्ध चोकमा उहाँले टायर बालिसकेको जानकारी दिइसक्नु भएको छ भने यति बेला यो धरानको मुटु भानुचोक लोकतान्त्रिक चौतारीमै छ र यहाँ टायर बालिसकेको छ। फेरि पनि उहाँहरू अब चोक चोकमा टायर बाल्ने भन्ने कुरो भइरहेको छ। अब यसपछि उहाँहरू तिनकुने जाने भन्ने कुरो भइरहेको छ। यसरी प्रहरीहरूले पुनः टायर बालेकोलाई फेरि हटाउँदैछ। प्रहरीहरू आइसकेको छ। बन्दकर्ताहरूले गाडीहरूलाई थम्दै हुनुहुन्छ।
बोलबममा आएको यात्रुहरू रहेछ। बोलबम गएका मानिसहरूलाई उहाँहरू सम्झाएर पठाउँदै हुनुहुन्छ। बिहानी पख छ, यति बेला हामी बिहानी पख छौँ। दर्शक मित्रहरू, यति बेला अन्य गाडीहरू आइसकेका थिए, अन्य गाडीहरू सबै फर्किसकेको छ, फर्काइएको छ। बन्द गरिदिनको लागि उहाँहरूले अनुरोध गरिसकेको छ। हामी देख्न सक्छौँ यहाँ केही समय अगाडि म आइपुग्दाखेरि गाडीहरू लागिसकेको थिए। उहाँहरूले जानको लागि भन्दै हुनुहुन्छ, गाडी फर्किसकेपछि गाडीहरूलाई फर्काइएको छ। र सम्पूर्णलाई यसरी अनुरोध गर्दै हुनुहुन्छ उहाँहरूले सवारीहरूलाई। र बिहानी पख यसभन्दा अगाडि उहाँहरूले बुद्ध चोकमा अनि लक्ष्मी चोकमा माथि आगो बालिसकेको जानकारी दिइसकेको छ। म भानु चोकमा आइसकेको छु र यहाँ उहाँहरूले आगो बाल्दै अनि गाडीहरूलाई अनुरोध गरिसक्नु भएको छ र अलिअलि आएको थियो गाडीहरू। साथसाथै यहाँ बोलबमको आज सोमबार, साउनको हरेक सोमबार बोलबममा आउने दर्शन गर्नेहरू दुई गाडी थिए, उहाँहरूलाई पनि अनुरोध गरेर छिटो जान भनेपछि उहाँहरू गइसक्नु भएको छ। र अलिअलि आएका गाडीहरू थिए, अघि पूर्वमा जाने गाडीहरू लागेको थिए, ती गाडीहरू सबै यति बेला गइसकेको छ र केही गाडीहरू फर्काइएको छ। पश्चिमबाट पुतली लाइनबाट छिर्ने जुन बाटो छ यहाँ यसरी उहाँहरूले डोरी लगाइसक्नु भएको छ। साउन 22 गते राष्ट्रिय जनमुक्ति पार्टीले कालो दिनको रूपमा लिने गरिएको छ र आज एक दिने हरेक वर्ष जस्तै एक दिन बन्दको आह्वान गरिएको छ। सन् विक्रम सम्वत 1831 को सन्धिलाई लिएर कालो दिनको रूपमा मनाउने गरिएको छ र अरुण पूर्व 9 जिल्ला बन्दको उहाँहरूले नियमित रूपमा हरेक वर्ष चाहिँ बन्द गर्दै हुनुहुन्थ्यो र आज साउन 22 गते 9 जिल्ला लिम्बुवान बन्द हिजो बेलुकासम्म उहाँहरूले पुरा पूर्वको मेचीको काकडभिटीसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। त्यसरी अन्य जिल्लाहरूबाट साथ समर्थन छ। आजको दिन विभिन्न राजनीतिक दलहरूले पनि समर्थन जनाइसकेको छ। त्यसै गरी जनता समाजवादी पार्टीले पनि यस बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बन्दलाई समर्थन गर्नुभएको छ। त्यसै गरी किराँत याक्थुम चुम्लुङले पनि बन्दलाई साथ समर्थन जनाएको छ। त्यसै गरी जनता समाजवादी पार्टी का शिल्पी विशेष प्रदेश समितिले पनि यसलाई समर्थन गरेको छ। त्यसै गरी अन्य भातृ सङ्घ संस्थाहरू, पहिचानवादी पक्षधरहरूले पनि यो बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। र अर्को कुरो भनेको पछिल्लो समयमा आएर यो साउन 22 गतेलाई बन्द गर्नको लागि भनेर कोशी नाम खारेज गरिसकेपछि फेरि पनि पहिचानवादीहरू आन्दोलित भइसकेको छ। थप यो साउन 22 गतेको बन्दको लागि भनेर पहिचानवादी पक्षधरहरू एकै ठाउँमा उभिएको कारणले पनि आज साउन 22 गतेको जुन बन्द आह्वान गरेको छ त्यसलाई समर्थन मिलेको छ।
यसरी हरेक वर्ष झैँ साउन 22 गते बन्द गर्दै आएको कालो दिनको रूपमा मनाउँदै आएको राष्ट्रिय जनमुक्ति पार्टीलाई विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले लिम्बुवान प्राप्तिको लागि लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भन्ने कुरादेखि लिएर हाल प्रदेश नम्बर 1 को नामाकरण कोशी भइसकेपछि त्यसलाई थप आन्दोलन गर्न पहिचानवादीहरू एक भइसकेको छ र कोशी नाम खारेजीको पनि विरोध सँगसँगै भइरहेको छ। र यति बेला साथीहरू धरानको जङ्गल सेउती पुलमा आगो बाल्नका लागि भनेर हिँडिसकेको छ, हामी देख्न सक्छौँ सेउतीमा टायर बाल्नका लागि भनेर। सेउती पुल लगायतका स्थानहरूमा उहाँहरूले टायर बालिसक्नुभएको छ। यी बोलबममा आएका गाडीहरू हुन्। अहिले गइरहेको गाडी बोलबममा आज सोमबार बोलबमको गाडीहरू निकै छन् र बिहानै पख दुईवटा बसलाई उहाँहरूले छिटो छिटो जान भनेर आग्रह गरिसकेपछि गइसकेको छ। र यति बेला साबिकको कुरा गर्ने हो भने यति बेला भानुचोकको यो बस स्ट्यान्डमा गाडीहरू टनाटन हुन्थे, तर आज गाडीहरू छैन। बिहानै पख 4 बजे पूर्व जाने गाडीहरू लागिसकेका थिए र ती गाडीहरू सबै उहाँहरूले हटाइसकेको छ। गाडीहरू पुनः आफ्नो ग्यारेजमा फर्किसकेको छ र यति बेला यो सुनसान भइसकेको छ। जे जे गाडीहरू छ ती सवारीहरू छ, सार्वजनिक सवारीहरू उहाँहरूले अनुरोध गर्दै फर्कनका लागि भनिसकेको छ। र यो अर्को थप कोशी नामको आन्दोलनसँग पनि जोडिसकेपछि थप बन्दहरू सशक्त हुनेछ। यसरी गाडीहरूलाई सम्झाउँदै उहाँहरूले फर्काइरहनु भएको छ। पहिलो चरणमा उहाँहरूले सम्झाउने काम भइरहेको छ सबैलाई। स्कुल बस, पुलिसको स्कुल बस बोलाउन जाने मान्छेहरू यसरी पैदल रूपमा हिँडिरहेको छ। दुधको गाडी होला यो, दुधको गाडी हो, दुधको गाडी हो। यसरी अटोहरू पनि आइरहेको छ, अटोहरूलाई पनि सम्झाउने कामहरू भइरहेको छ। प्रहरीहरूले झडप नहोस् भन्ने हिसाबले बन्दकर्ताहरूसँग समन्वय गर्दै हुनुहुन्छ। मैले तपाईँलाई भनिसकेँ, साबिकमा हो भने 4 बजीदेखि नै यहाँनिर पुरा गाडीहरू लागिसक्थे र आज सुनसान छ, गाडीहरू लागेको छैन। केही सुरुवातीमा पूर्वका गाडीहरू दुई तिनवटा बस नै लागिसकेको थिए, ती बसहरू यति बेला ग्यारेज फर्किसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो पूर्व घोषित कार्यक्रम हो। यसमा पूर्व घोषित कार्यक्रम भइसकेकोले कसैलाई थाहा छैन भन्न पाइने छैन भनेर उहाँहरूले जिकिर गरिसक्नु भएको छ कि उहाँहरूले हिजो मात्र मेचीको पुलसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। अन्य जिल्लामा घटकहरूबाट यसरी नै पूर्व सुसूचित गराइनु भएको छ आज साउन 22 गते बन्द भनेर।
यस्तो हाहाकार भएको अवस्थामा तपाईँहरूले यो गर्ने क्रममा चाहिँ दुधको पानीको तपाईँको आफै विज्ञप्ति निकाल्नु भएको छ, पानी
होइन, पानीलाई छोड्छ, पानीलाई छोड्छ, तर अलिकति तपाईँको पानी उसले नभनेकोले अलिकति डिस्टर्ब भयो, छोड्छ।
अनि तर पानी केमा छ, केमा बोकेको छ देखाउनु त पऱ्यो नि त। पानी बोक्ने गाडी होइन, अर्कै गाडीले बोकेछ भने त थाहा पाउँदैन नि त।
भने।
ठिकै छ तपाईँहरूको अनुरोधलाई पनि होइन।
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, आज बिहानै भानुचोक बन्द छ। गाडीहरू भानुचोकतर्फ जानेलाई चाहिँ बन्द गरिएको छ। अहिले
ए कहाँबाट लिएको बतास? कहाँबाट? त्यहाँ बगरबाट ल्याउनु भयो? अनि आज बन्द भनेर बढी पैसा लिनुभयो कि? त्यसो भन्दा फेरि अर्को न्युज बन्छ, गाह्रो छ। बन्द छ भनेर त्यो नगर्नु होला होइन।
लक्ष्मीचोकबाट।
बन्द छ।
यहीँबाट
के बन्द भयो अहिले?
एकदम आज बन्द छ बन्द।
के पूर्व घोषितै कार्यक्रम हो?
यो 9वटा जिल्ला बन्द रहेछ है।
कहिले कहिले घोषित गरे अरे?
यो 3-4 दिनको विभिन्न मिडिया सञ्चारमा सबैमा आइरहेको थियो त, सामाजिक सञ्जालमा छैन थियो, सामाजिक सञ्जाल मिडिया हेर्नु भ्याउनु भएन रहेछ।
खै मैले त थाहै पाएर मेरो त यहाँ अहिले 11 बजे एयरपोर्ट जानु थियो कि त्यहाँ गाडी पनि लिन उता जान्छ है,
ए होइन, यो मात्रै चोकमा त उताबाट त छ बाटो त होला, साइडबाट त गयो।
छ साइडबाट चाहिँ।
कानमाराबाट जान्छ।
दर्शक महानुभावहरू, पूर्वको 9 जिल्ला बन्द घोषणा गर्नुभएको छ। यसरी बाइकहरूलाई रोकिरहनु भएको छ। बाइक गाडी सबै लगभग बन्द गर्दै हुनुहुन्छ।
यस्तो हामी त मिडियाकर्मी हो, अगाडि छन् साथीहरू। यो लिम्बुवान लगायत जनमुक्ति राष्ट्रिय जनमुक्ति लगायत 7वटा घटक पार्टी रहेछ क्या। हिजो अस्तिदेखि सबै मिडियामा सङ्घ संस्थाको सबै
हुन्छ, उहाँ बुझ्नु न त, उहाँ बुझ्नु अनि।
त्यहाँ।
हजुर त बन्द रहेछ आज चाहिँ, किन
त्यही त जानुपर्ने त्यही थियो, तर बन्द छ, यसरी घुमेर जाउँला हामी।
अरू साइडबाट त कुदिरहेछन् मोटरसाइकलहरू त।
सबै जान सकिन्छ। अब उहाँहरूको पनि कुरा त मानिदिनु पऱ्यो नि त।
हजुर हजुर।
होइन सर,
के छ रतासी? के छ यो बिहानैदेखि आज बन्दको लागि तपाईँहरू चोक चोकमा हुनुहुन्छ। 9वटा जिल्ला बन्द गर्नु भन्ने कुरा थियो, हल्ला थियो। हामीले हिजोसम्म त न्युज पनि लेख्यौँ होइन, भिडियोहरू बनाएको थियौँ। के छ आजको बन्दको अवस्था के छ?
अहिलेसम्मको प्राप्त जानकारी अनुसार सबैतिर बन्द छ। 9 जिल्ला
9वटा जिल्ला बन्द छ, त्यस्तो अप्रिय घटना काहीँ केही
अहिलेसम्म थाहा पाइएको छैन।
थाहा छैन है। भनेपछि आज जोस हजुर आज बन्द भन्ने प्रायः धेरैलाई थाहा भएछ क्यारे, यहाँहरूको प्रचार पनि भयो होइन।
शान्तिपूर्वक भइरहेको छ।
धरानमा त्यस्तो के आउनेहरू साथीहरू जो जो मान्छेहरू छ सवारी साधन लिएर आउने, यातायात लिएर आउने, उहाँहरू के छ गुनासो त गरेकै होलान्, गुनासो कतिको आएको छ?
गुनासो पनि सुनिएको छैन।
ए गुनासो पनि त्यति साह्रो सुन्नु भएको छैन।
नमस्कार, म त भर्खर आउँदैछु है।
ठिक छ। 9 जिल्ला शान्तिपूर्ण बन्द कार्यक्रम भइराखेको छ। अहिलेसम्म कुनै किसिमको त्यस्तो अप्रिय घटना जानकारी आएको छैन।
के छ तपाईँहरूको माग चाहिँ के त?
हाम्रो कुरा के हो भने 1830 साउन 22 गते गोर्खा राज्य र लिम्बुवान राज्यबीच भएको सन्धि चाहिँ धोकाधडी हो र एउटा गुमेको भूमि गुमेको दिन, सत्ता गुमेको दिन स्मरण गर्दै हामीले यो एक दिने लिम्बुवान बन्द गरेका छौँ। र यसको उद्देश्य भनेको चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र एउटा लिम्बुवान किराँत लिम्बुवान राष्ट्र राज्य बन्नुपर्छ भन्ने हाम्रो माग हो। र लिम्बुवानवासीको चाहना, भावना र माग भनेको चाहिँ हिजो जस्तो स्वतन्त्र लिम्बुवान राज्य थियो त्यस्तो छुट्टै राज्यको माग होइन, अखण्ड नेपालभित्र एउटा चाहिँ किराँत लिम्बुवान राष्ट्र राज्य, स्वायत्त राष्ट्र राज्य बन्नुपर्छ भन्ने मात्रै छ।
जस्तो आज बोलबम पनि हो होइन, बोलबमलाई पनि प्रभावित गरेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु?
र यहाँ पहिचान र अधिकार हजुर
आज त बोलबम सोमबार होइन।
होइन, बोलबम भनेको एउटा धार्मिक आस्थाको कुरा हो र त्यो चाहिँ घरमा पनि मनाउन सकिन्छ। त्यो हामीले बनाएको मन्दिरमा पुगेर त्यो हामीले बनाएको मूर्तिलाई ढोगेर मात्रै त्यो चाहिँ प्राप्ति हुने कुरा होइन, यो चाहिँ धार्मिक आस्थाको कुरा हो होइन। त्यसले गर्दा यो बोलबमका साथीहरूले त्यो कुरा बुझ्नु भएको छ। त्यो त जुन बोलबम आउने कुरा त बोलबम मन्दिर अथवा महादेवको शिवको मन्दिर चाहिँ यत्रतत्र जताततै छ नि, घरमै पनि छ होइन। त्यसले गर्दा त्यसलाई असर परेको जस्तो मलाई लाग्दैन। र त्यो भावनामाथि हामीले चोट पुर्याउने हाम्रो आशय पनि होइन, होइन। त्यसले गर्दा उहाँहरूले पनि हामीलाई साथ सहयोग समर्थन चाहिँ गरिरहनु भएको छ भन्ने मलाई लागेको छ है।
हुन्छ।
दर्शक महानुभावहरू, अहिले म भन्नुपर्दा धरानको मुटु भानुचोकमा आइपुगेको छु। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, आज बिहानैदेखि यहाँनिर गाडी सञ्चालनमा छैन। भानुचोक बजार चोक सुनसान अवस्था देख्न सक्नुहुनेछ। यहाँ कुनै किसिमको गाडीहरू भेनहरू लागेको छैन। आज चाहिँ विशेष गरी पूर्व 9 जिल्ला बन्द घोषणा गर्नुभएको छ। भनेदेखिले